हेलो हाई नमस्ते, स्वागत छ यस मिलन साम्पाङ ब्लगमा। आज पनि नयाँ भिडियोसहित उपस्थित भइसकेको छु। आज चाहिँ सकिला खेताला गइसकेको छ होइन, अनि हाम्रो नानी नुलाम्बुङ चाहिँ माथि भाइ आएको छ रिदम, सो माथिल्लो घरमा खेल्दैछ। अनि म चाहिँ अब यहाँनिर घरमै आज बिजी छु है, त्यही भएकोले भ्लग आज चाहिँ खिचौँ भनेर अलिकति फुर्सद भइयो। अनि हाम्रो स्कुलहरू पनि बिदा भइसकेको छ नि त, सो त्यही भएकोले आज चाहिँ फुर्सद भएर मेरो घरकै भिडियो यहाँलाई देखाउन गइरहेको छु। मेरो चाहिँ काम भनेको आज तरुल खन्नुपर्ने छ होइन। यहाँहरूले टाइटल थम्बनेल हेरेर पनि थाहा त पाइसक्नुभयो र पनि तरुल खन्नुपर्ने थियो। एउटा सामान झार्ने बिर्सेछु फेरि। सो स्कुसको जरा छ हाम्रोतिर होइन दर्शकहरू। अब सङ्क्रान्ति पनि आउँदैछ नि त, माघे सङ्क्रान्ति। सो अग्रिम यहाँहरूलाई शुभकामना माघे सङ्क्रान्तिको। सो न्यु इयर किराँत सम्बतको पनि त न्यु इयर पनि हो होइन, त्यसको पनि यहाँहरूलाई शुभकामना भन्दै आजको भिडियो यहाँलाई देखाउन गइरहेको छु। सो किप वाचिङ। अनि मेरो भिडियो के कस्तो लाग्छ यहाँहरूलाई, भिडियोलाई एक लाइक गरिदिनु हुन अनुरोध छ। अनि च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै किप वाचिङ। अब मैले चाहिँ यो एउटा चिज लाँदैछु होइन, यसको चाहिँ काम के भन्नुहुन्छ भने दर्शकबिनहरू, बाइकको कलरिङ हो यो है। उभएर हुँदा के गर्दैछ भन्दै हुन्छ होला। सो भ्लग एकै ठाउँमा बसेर किन खिच्ने भनेर यहाँहरूलाई घुमाइरहेको छु होइन। दर्शकबिनहरू, यहाँ छ मेरो बाइकै, यसको चाहिँ हावा लिक भएछ, हावा लिक भएछ र रोजनलाई मैले पम्प खोज्न लगाएको थिएँ, खोज्दैछ कि होइन अगाडिको। अनि हाम्रो यता छ मेरीगोल्ड फुलहरू, यहाँनिर छ तरुल मैले खन्नुपर्ने चाहिँ। हजुर ल यहाँ खोइ बाबा, बाबा खोइ बाबा, ए लु त्यो पम्प लिएर आउनु भन्नु बाबालाई, पम्प। सो अनि यो मेरो बाइकको चाहिँ अगाडिको हावा लिक भएछ कि यहाँनिर देखाइदिउँ न। यहाँ अस्ति सकिलाहरूसँग हाम्रो नुलाम्बुङहरूसँग आउँदाखेरि होइन एक ठाउँ लडियो, के भएछ भनेको एकदम ब्यालेन्समा कुदिराखेको छैन। के भएछ भनेको त यसको यो हावा लिक भएर छ होइन। आज यसो धुँदा पो थाहा पाएको, धोएर चटक्क पारेर देखाउँ भनेको दर्शकवृन्द होला होइन, मेरो पुरानै बाइक भए पनि। अनि ल यहाँहरूको दिन के कस्तो छ, भिडियो कहाँबाट हेरिदिनुहुन्छ मलाई कमेन्ट गरिदिनु हुन अनुरोध छ है। एकछिन म यो काम गर्दैछु। यसलाई दामी कलर यहाँ बनाउन भने त भनिकन भनिकन भेट भएको बेलैमा ल यसले चाहिँ दर्शकबिनहरू कालो बनाउने काम गर्ने हो होइन। जस्तो यतातिर छ है, यतातिर खुइलेको छ, हेर्नु चाहिँ म देखाउँछु दर्शकबिनहरूलाई। ल यस्तो देखियो यी कालो, अब सुकेपछि दामी देखिन्छ। यतातिर त है then paint गरिदिउँ न, समाउँदा समाउँदा काले केटाले भने जस्तो भएछ। निकै समय भएको थियो कलरिङ नगरेको है। ल बिहान त बिहानै म जानु भनेको हो त नि, कता जाने त चाहिँ नि?
अनि बिहानै आउँछु नि भोजपुरै।
भोजपुर जान्छ भने त्यसो भने त्यो दिदीको त्यो बोकिदिन्छस् कि यहाँ बोकौँ भनेको त हावा गइगएर के हुन्छ कि हावा लाएर।
रिमसिङ रिताले पनि माग्दै थियो बोडी र लगिदिउँ कि भनेको।
के चाहिँ बोडी ए त्यो लैजाउन मिलाएर त्यसो नि। कता हिँडेको अहिले चाहिँ नि?
अहिले उतिर तल बाँचे चिप्रा लिन।
कसको? ए आइरहेको छ अगाडिको टायरमा चाहिँ। ल हावा हालौँ भनेको त हाम्रो रोजनले माथि छोडाएको रहेछ, भोलि बिहान ल्याउँछु भन्दैछ। बिहान हालेर दामासम्म चाहिँ कसरी हुन्छ, यसलाई खोलेरै बनाउनु नलाई भएन यो चाहिँ। अस्ति भयो जस्तो ए ला हात त नि खत्तम भइगयो त बिर्सेर त।
कालो लागिगयो नि, यता समासु खत्तम लिसा भइगयो नि। कता हिँडेको रिदम? कता हिँडेको यो यहाँ? अब रिदम चाहिँ स्कुल जाने कि होइन अरे? जाने नजाने पर छैन, देमा पनि छैन, कोही पनि छैन पर त। अब अर्को ठाउँ कता छ यसको हानिदिनु? थाम्नु त निकै थाम्दो रहेछ। ल दर्शकबिनहरू, म चाहिँ अब यो बाइकको सफा होइन धुने सुने काम गरेँ, यो त्यसको स्प्रे पनि स्प्रे गरेर यतै कपडा सपडा पनि धोइसक्यो मैले, सुकाइसकेपछि कपडा सपडा धोइसकेर अब चाहिँ भने मेरो काम तरुल खन्नु पर्ने छ यहाँनिर। तल कतिको छ नानी? ल आऊ त एकछिन भिजी खिच्नु भाइसँग। हाई म तरुल खन्छु, आइज भाइ यहाँ आइज नि रिदम आइज। ए नानाले भिजी खिच्नुहुन्छ, भाइ हेर्ने यहाँ, म तरुल निकाल्छु। ए ढुङ्गा आया, आज खुट्टा किचाउँछ, लु नबोक, ढुङ्गा नबोक न भाइ। ए केटो त ऊ पर रिदम खै कहाँ देखिन्छ कि ल आइज यहाँ, तरुल खानुपर्छ, तरुल तरुल। ए तल्लो तल्लो आऊ ल यहाँ, कतिको छ यहाँ तरुल। तरुले हे तरुले भन्नुपर्छ यहाँनिर। ल यहाँ हो भाइ, लु उतापट्टि जा दिदीको नानाकोमा तपाईँ तरुल भन्नुपर्छ, तरुल तरुले कान्छा तरुले। तरुल खाने कि होइन रिदम? खाने? खाने भने त्यहाँ भिजी खिच्नुपर्छ, भिजीमा देखाउनुपर्छ नि दर्शकहरूलाई हाम्रो के के छ।
भाइ हेर त यहाँ कस्तो छ।
ए कतिको छ ल, जय होस् जय होस्, तरुल आए होस्। मिलालु पनि यसको त नि, खोइ तरुल त
तरुल त रोप्नु नै भएन होला मामुले, पिरालो पो लोप्नु भयो होला, पिरालो रोप्नु भयो।
लु बन्द गर। ल यहीँ फलेको थिएछ त सुरुमै सुरुमै सुरुमै
आयो
आलु आलु अँ
बोचो आयो हात हस् नजिक आमा तरुल
ल यो नजिकमा देखाउनु ल्याउ त नानी। ए तरुल बिस्तारै नहल्लै।
आमा भेट्यो नि तरुल त
ए फलियो हो यसरी त यहाँ नि भिज खिच्नुपर्छ भनेको अघि नै। तरुल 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 भन् त रिदम। तरुल लु भयो, भोलि आएको छ।
गोली आएको छैन, निस्क्यो आमा
निस्क्यो तरुल एउटा।
तरुल एउटा
ल यहाँ जोकामा ल
आमा अर्को पनि
अर्को छैन नै। अब एकछिन कतिवटा निस्क्यो तरुल खोइ नै यहाँ देखाइदेऊ लु दर्शकहरूलाई नै एउटा एउटा।
यी तरुल यति यति आमा यी
लु देखियो त्यति भएछ नि, लगाउ भरे उसो नि खानुपर्छ है। अब एकछिन भएको थिएँ। सास खै के भन्छ भन्छ, म कुरै बुझ्दिनँ।
भरे पाक पाक गरेपछि खानु पर्छ है देवा भन्छ के
ए ल ल ल ल
नि भाइ। हस्
हो त्यसै गर्नुपर्छ। ल ल ल रिदम चाहिँ कुरै सुनि बुझिँदैन नि के भन्छ भन्छ रिदम भाइ त सानो मान्छे नै हो।
अलि सानो मान्छे छ नि त, सानो मान्छे।
गीत गाउ, गीत गाइदिने ल अझै अझै गीत गीत अझै गाउने ल गाउ दुईजना। खै बुनु चाहिँ गीत गाएको धुलो नउडाउ न ल। ल काश्मीरी पक्षीहरू गाइदेऊ उनले चाहिँ गाइदेऊ न, भाइलाई सुनाइदेऊ न। जान्दछ त हाम्रो बुनु त जान्छ नि, रिदम झन् जान्ने रहेछ। उफ गर्मी नै भयो। अँ कति भयो लु देखाउ त खै तरुल
यति भयो त। आइया
निकालेर देखाउ न एक एकवटा।
यति
ए ल यति खनिएछ। ल दर्शकबिनहरू ढाड यत्रो बनाइयो है, यति ढाडमा त्यति फलेछ।
यति एउटा चाहिँ
म चाहिँ गलेर ढाड देखेर यिनीहरू चाहिँ रमाएर है दुईजना चाहिँ नि।
आमा बोयो त म चाहिँ यत्रो खान्छु।
के छ के छ खै के छ भनेको अरे?
यहाँभित्र दबाई छ।
दबाई छ। ल ठिकै छ त्यसो भए। ल दर्शकबिनहरू म चाहिँ यहाँ तरुल खन्दैछु होइन, गलेर फाँक भइरहेको छु यहाँनिर। नानीहरू चाहिँ यता पर खेल्दैछौ। के खेलेको त्यस्तो?
भोजपुर जानेहरू, भोजपुर जानेहरू
बाइकमा चढेको?
बाइकमा होइन, गाडीमा।
ए गाडीमा? अनि भ्या भ्या गर्छ गाडी चाहिँ। रिदम चाहिँ फेरि नानासँग गाडी चढ्नु होइन,
भोजपुर हो।
नानासँग गाडी चढ्नु होइन हौ।
हामीले भोजपुरबाट खेल्यौँ कि भाइ चाहिँ भोजपुर गएको, म चाहिँ गाडी चलाउँदै गरेको थिएँ कि। भाइ तिमी चाहिँ फेरि भट्किन, तिमी चाहिँ फेरि जाने होइन आउनेहरू ल गाडीमै। तिमी चाहिँ अब फर्किने ल, अनि मैले पर्खिने थिएँ ल।
हाम्रो रिदमले डर छ नि, लु आइज लु, लु हिँड आऊ भयो, यता आइज न, यता म हामीतिर तरुल बोक्यो। आइज लु आइज, सक्दै छैन? ए लु लु बोजूले उचालिन्छ तेरीमा।
डरो चियाको मात्रै।
डरेर लु बुनेको पालो बोक्ने ल हिँड।
सक्दैनस् खै बोज्छु नानी।
ल दर्शकबिनहरू अब तरुल यहाँ चाहिँ खासै धेरै निस्केन होइन, बोटै मरिगएर छ, म त यादै गरेको थिइनँ छु। उतापट्टिको बोटमा चाहिँ फलेछ। अब अर्को ठाउँ जानु पर्यो, यहाँदेखि पारी लुभेमा, लुभे भन्ने ठाउँमा जानु पर्यो है। नानी सबै गइगएको सोहोर छ, यो बोक्नु पर्थ्यो। अनि यिनीहरू ल हिँड, होस् होस् मैले ल्याउँछु सबै।
दर्शन त छ।
के को हुन्छ सुन्तला? अब माथि बोजूले माम नै छ अरे खाजा कि के छ भन्नुहुँदैछ, त्यही खाऊ ल।
मान्छ।
अहिले भरे बेलुका मात्रै म आएर उसिनिदिन्छु है तिमीहरूलाई। यहाँ बस्दै गरौँ ल है रिदम। भरे उसिनिदिन्छु म आएर।
अनि अघि जस्तो खेल्नु ल भाइ।
खेल्दै बस्नु, ढुङ्गाले हाना नगर्नु। म अब लुभेमा जान्छु, यहाँ निस्केन कति पनि, नानालाई माया गर्नुपर्छ है। ल दर्शकबिनहरू म चाहिँ अब फेरि अर्को ठाउँतिर जाँदैछु होइन। अघि यतातिर हाम्रो नानीहरू चाहिँ आमा आइपुग्नु भएको छ र छोडिराख्दैछु फेरि। अब एकछिन बस्दै गर्नु। मिस्टर रिदम राई र मिस नुलाम्बुङ चाहिँ है पारी छ भने म खनेर आउँछु, छैन भने त्यहाँ पनि रित्तै फेरि। बोट त थियो अलिअलि, तर यसपालि नसिहारेकोले। ल बस्दै गर ल रिदम माथि, नानालाई नकुट्नु है, कुट्छ भन्दैछ है। ल ए कहाँ गयो? दर्शकबिनहरू अहिले म चाहिँ यहाँ खोलादेखि पारिपट्टि रोडमा जाँदै गरेको होइन, अलि उकालो उकालो छ, त्यही भएकोले अलिअलि सास बढेर यसो रोकथाम गरौँ भनेर हल्का आराम गरेको थिएँ है। यो चाहिँ साथीहरूले प्राइभेट सडक खनेको थियो यहाँनिर मोडा लानलाई, भत्किएर बेहाल छ, यस्तै छ है दर्शकवृन्दहरू होइन। अब यहाँबाट चाहिँ म रोड छोडेर उकाली लाग्दैछु। उकाली उकालीमा जाँदा जाँदै दाहिनेतिर भएर यो उकालोमा हिँडेर गीत गाउनु जतिको खत्तम चाहिँ केही होइन रहेछ यार। कसले गाउनु लाग्यो होला फेरि, कसको कर होला। यहाँनिर हामीले दर्शकबिनहरू सिमी रोपेका थियौँ, सिमीले यसपालि हावा खुवायो। हावा भनेकै यस्तो मजाले फलेछ है, झिग्रा मात्रै रहेछ होइन। खेती गरेर यसरी उत्पादन भयो भने त हाम्रो नेपालले पनि चाइनालाई बेच्न पाइहाल्छ नि। यतिको उत्पादन हुँदा त यो पनि कसले टिपी लगेछ के हो? दुईवटा तिनवटा एउटा फलेको थियो होइन, एउटाले एउटा फल्नु ठिकै पनि हो, बिउ नमासियोस् भन्ने होला। श्वास बढेर बडा अझ तरुल कति लगिन्छ, एक डोको लान पाए चाहिँ हुन्थ्यो यो डोकोको भरि। ल तरुल खन्ने ठाउँ चाहिँ यही हो, आइपुग्यो होइन। कसरी खन्ने भन्ने कुरा चाहिँ अब गाह्रो छ हौ गाइजहरू, गाइजहरू यो खोज्छ उखालेर फाल्नु पो पर्ने रहेछ त। उखालेर फाल्ने बेला भइगयो। कुरीलाई यतै राखिदियो। धेरै निस्क्यो है। कतिको फलेस फलेन के हो? माटो चाहिँ यहाँ गजब छ खन्ने ठाउँ चाहिँ। खै त तरुल त, ए तरुले कान्छ, ए तरुले कान्छ, छैन कि के हो? के हो? यस्तो फलेछ है दर्शकबिन, हेर्नु नै यहाँ आलु तरुल त आलु दम चना भइगयो नि, तरुलको दम चना। तरुल फलेको गाती पनि यस्तो त फल्छ नि दर्शकबिनहरू, हेर्नुहोस् यहाँनिर। उफ, धेरै फलेन छ। सबभन्दा ठुलो भनेको यत्रो। यसपालि स्कुसको जरा कमै फलेको महसुस भयो। सो गाइज अब घर लाग्नु पर्ला जस्तो छ है त। अब ल दर्शकवृन्दहरू, अब चाहिँ आलु यति फलेछ है, तरुल त घर जाने बेला भयो होइन। अल्छी अल्छी पनि लाग्यो, भोक भोक पनि लाग्यो अब चाहिँ मलाई पनि। सो अब चाहिँ म घर लाग्दैछु। अब मेरो भारी सारी बोक्नु पऱ्यो होइन। यहाँनिर यो छत भयो, यति हाम्रो खनेको एरिया यति हो है। अब यसलाई फेरि पुनः दोहोऱ्याउनु आउनु पर्ला एक दुई दिनपछि। यो पो झरिजान्छ कि यार, झर्छ कि झर्दैन, नझर भने। ल दर्शक बन्धुहरू हेर्दै गर्नु ल। अब चाहिँ गएर नानीहरूलाई अघि मैले पकाइदिन्छु भनेको थिएँ होइन, है गएर फेरि। अरे खाङराङमै साथीले त नि तरुल त नि हावा भइगयो नि, हावा हावा। ए यसमा एक डोका खनियो नि कान्छा।
खन्ने पनि भएको छैन, तरुल परेको छैन।
के नपढ्नु, सकि त सक्यो नि। ए खाङ लडी मर्यो कता मोबाइल सोबाइल। हे तेरो दर्शक पनि झन्डै मरियो नि, मे कुरी भइगयो नि। ल ल दर्शक बन्धुहरू, म चाहिँ अहिले घर छेउमा आइपुगेको यहीँ। नानीहरू कता गयो होइन, खाजासाजा पकाइदिनु पर्ने छ अब। बुने बुन्यौ रिदम बुनु खै बुनु दा दिदी? ए लु आऊ है, अब म खाजा पकाइदिन्छु। के अरे के भन्दैछ यो बुनेर रिदम? ल आऊ आऊ, खाजा खायो कि होइन? अरे के खायो? अलिकति के खायो खाजा?
हामीले हैन खोले भात, त्यसपछि मासु, त्यति नै।
होइन के को मासु हौ?
सुँगुर नि भाइ। ओ
चिन्यौ कि होइन भाइले चाहिँ?
चिनो सुँगुर भनेर।
हो ल हिँड हिँड ल त्यसो भने आज अघिदेखि रहर मानेको यिनीहरूले। ए ल होस् न ल
अहिले त हामी
ल। अब चाहिँ हाम्रो नानीहरूलाई यहाँ भोक लाग्यो अरे सो दर्शकबिनहरू होइन, मलाई पनि भोक लाग्यो हौ खन्दा खन्दा त। अब यहाँ आगो फुकेर तरुल उसिनी खानुपर्छ होला।
यो बेचो, यो बेचो।
हो ल ल ल ल रिदम
है हामी लगौँ यहाँ। अनि हिजोको जस्तो रेलगाडी खेल्यौँ ल।
ए रेलगाडी होइन फुट्छ त, फुट्छ पो नानी।
रेलगाडी भनेको यस्तो के,
ऊ
त्यसो भने यस्तो नि, यस्तो रेलगाडी छुक छुक यसरी खेल्यो नि हामी नि।
हो
अब चाहिँ यसरी यसो यसो गर्ने,
त्यसरी फुट्छ मुनि खिन्छ नानी, नगर न ल बुझ्नु पनि। लु भाइ पनि गेनी गेनी
त्यसो यसो होइ टिटी टिपी
अनि पो त्यसरी फुट्छ त, नगर्नु। अर्को पारेर रेलगाडी छुक्छ माथि हेर त खियो सबै,
खसियो।
ऊ त सबै बिग्रियो नि। अर्कोपट्टि हेर त कोरिएर।
यो यो यो
ल दर्शकबिनहरू, अब यो हाम्रो नानीहरू पनि भोक लाग्यो अरे, मलाई पनि लाग्यो। अब चाहिँ तरुल धोएर उसिन्न परेगा। ल कता हो?
म पनि ल भाइ, म पनि।
ल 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 ल। रिदम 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 हौ, आगो बाल्दैछ कि होइन?
आगो आगो पर्दैछ अलिअलि।
ए ल त्यसो भने
हामीले त्यसो गरेर
चोट लागेर यहाँ बिग्रेछ हौ रिदम हौ। ए रिदम राई
हामी साथीहरू यस्तो गर्नु भाइ।
तरुल त। रैया चाँदीको म त बग्लुए नयाँ माझीको नाइसी जस्तो हजुरले झुकायो जस्तो छ। रैया चाँदीको, रैया चाँदीको। यस्तो सबै चोटै चोटै यो त उसले लागेछ हौ गाइजहरू। तरुल त बिग्रिङ ट्याङ भएछ करा।
क्या दामी तरुल। ए कुखुराहरू त ल अहिले म त्यहाँ तरुल बसाउनु पर्नेछ।
नेवा, आउन आउन बाबा, तपाईँ होइन तरुल धुनुहुन्छ कि? त्यसमा तरुल धोएपछि होइन उयो गर्नु है, के गर्नु, थुप्पो पकाउनु।
होइन यही तरुलै खाने हो नि होइन? बल्ल बल्ल दियो भने जानु। आलु तरुल पाएको कि होइन? के अरे नानी यो के भाइ भन त, यसको नाम के हो? जाने
जने
छैन रहेछ नानी।
जने भन्छ, कोने भन न, कोने तिम्रो क्या।
ल है सबै टिपी खाउँ न अब। आ था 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 था,
भाइ
यहाँ पनि यहीँ टिपी खानु ल।
सेलो होस् भाइ, तातो तातो है, तातो तातो हुन्छ है।
तातो छ, सेलियोस् न। ए झन्डै झोल पनि सुकी पो गएको थिएछ हौ। ल यो सबै यहीँ खानुपर्छ ल। थालहरू पनि पर कहाँ रहेछ।
पल्लोमा झिक्नु नि छोपेको छ।
ल
हजुर खाने भनेको
सेलियोस् न त्यहाँ। तेरो बाउ चाहिँ कता गुटुटी जाँदै थियो त
बाहिर
हामी खाने दिन्न।
बनाउनु लानु पऱ्यो नि अब। रञ्जनाको आलु साँच्ची लगिदिनु भनेको भोलि।
लालालाई पनि एक दुईवटा दिउँ न है, यति दिउँ लालालाई कोटाको बस लालाले नदिउँ।
मेरो
यो कुखुराहरू फेरि मिठो रहेछ रिदम।
कृष्ण 70 केजी र 80 केजी र इनो राजनको फेरि 25 किलो र 30 किलो इनो हो, तर
तलतिर त रोप्यो भने हुन्छ हौ।
वाचेक चाहिँ आचा खाने कि।
हामी पुक्कै खाने होला है बुने। ल दर्शकवृन्दहरू, म पनि खानु पर्यो आज दिनभरिको मेरो परिश्रम। पारीको एउटा बोट त पोहोर खनेकोपट्टि त थिएन, अर्कोपट्टि चाहिँ अलिअलि फलेको थिएछ। कोदाली दुई खालको चाहिने, माटो फ्याँक्ने एउटा ठुलो एउटा सानो कोट्याउने खालको। तातो तातो भयो। ओके दर्शकवृन्दहरू, आजको भिडियोबाट बिदा माग्न चाहन्छौँ होइन। खाजासाजा खाइसक्यौँ हामीले। आजको डेली मेरो लाइभ भ्लगिङ यहाँहरूलाई देखाएँ है। सो अबको नाइट भिडियो चाहिँ यहाँलाई देखाउन सकिनँ किनकि लाइटको अभाव छ, एक्लै छु होइन। सकिला अघि नै मैले भनिसकेको छु, सकिला चाहिँ खेताला गएको छ भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। तरुल कस्तो भयो? ल बाई बाई गर्ने सबै दर्शकहरूलाई, Miss you.
Bye bye.
ल thank you so much, good night, good bye, good evening. Good night होइन, गुड इभिनिङ।